नमस्कार। वैवाहिक हुनुहुन्छ तर पनि बाहिर धेरै ध्यान जान्छ। कुरो बुझिसक्नुभयो होला। मैले भन्न के खोजेँ भन्दाखेरि विवाहित हुनुहुन्छ, यता श्रीमान पनि हुनुहुन्छ बाहिर, मैले त उसलाई भुल्नै सकिनँ। यो मैले उसलाई भुल्नै सकिनँ खास यस्तो कारण किन हुन्छ? आउनुहोस् आज ज्योतिषीय विश्लेषण गरौँ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी पोखराबाट। विवाहित हुनुहुन्छ तर विवाह गरेर पनि बाहिर पुरुष व्यक्तिसँग ध्यान धेरै आकर्षित हुन्छ भने तपाईँको जन्मलग्न कुण्डलीको वैवाहिक जीवनसँग सम्बन्धित ग्रह नेगेटिभ स्थानमा गएर बसेको छ। त्यस्तै गरेर कुण्डलीको षष्ठ भावलाई तपाईँको ग्रहले दृष्टिगोचर गरेको हुन्छ। यदि यस्तो अवस्था छ भने तपाईँलाई घरको व्यक्ति अथवा आफ्नो श्रीमानभन्दा बाहिरिएको परपुरुष व्यक्ति धेरै आकर्षित हुन्छ र उसलाई तपाईँले डाइरेक्टली अथवा इन्डाइरेक्टली भेट्न खोज्नुहुन्छ अथवा मिल्न खोज्नुहुन्छ अथवा सम्पर्कमा आउन खोजिराख्नुहुन्छ। अर्थात् तपाईँले बिर्सिन सक्नुहुँदैन। कुनै पनि पुरुष व्यक्ति तपाईँसँग एकचोटि जीवनमा आउन खोज्यो, बातचित गर्यो भने अर्कोचोटि तपाईँ स्वयं आफै उसँग भेट्न कुन बहाना बनाएर जान सकिन्छ त? यसै कुरालाई तपाईँले मध्यनजर गर्दै जानुहुन्छ। विशेष गरी त्यसमा मनसँग सम्बन्धित ग्रह पनि यदि समावेश भइदियो भने त लगभग लगभग आफ्नो घरै बिगार्न खोज्ने कोसिस तपाईँले गर्नुहुन्छ र घर छोडेर या घर फ्यामिली बिगारेर बाहिरीय व्यक्तिसँग तपाईँ अगाडि बढ्न जानुहुन्छ। ज्योतिष विषयसँग सम्बन्धित जानकारीका लागि माथि दिएकै लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेट्न सक्नुहुनेछ अथवा माथि दिएकै नम्बरमा वाट्सएपबाट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोको लागि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। हस्त, नमस्कार।